हिमाली वज्रयान बौद्ध धर्मावलम्बीहरूको विशेष पर्व ल्होसारको पूर्व सन्ध्यामा स्वयम्भूस्थित तेरगार ओसेलिङ गुम्बामा विविध मोल्लाम पाठ सम्पन्न भएको छ। गुम्बाका प्रमुख परमपूज्य योङ्गे मिङ्ग्यु रिम्पोछेज्यूको सदीक्षा अनुसार 7 दिने दोर्जे डोल्लो पूजा सम्पन्न भएको हो। All in one Mandala retreat सर्वव्यापी मण्डला साधना भनेर चिनिने सो पूजामा गुरु रिम्पोछे साधना, डाकिनी मन्दारवा, धम्मपाल महाकाल, समृद्धिका प्रतीक जम्बलाको एकैसाथ पूजा तथा साधना हुने गर्दछ। तिब्बतका महासिद्ध गुरु तेर्तोन प्रथम योङ्ग्यो मिङ्ग्यो रिम्पोछेले 16औं शताब्दीतिर गुरु दोर्जे डोल्लो तेर्माको पथ प्रदर्शन गर्नुभएको थियो। त्यसै बेलादेखि नै हालसम्म अटुट रूपमा गुरु शिष्य परम्परा हुँदै दोर्जे डोल्लो पूजा साधना विधि हुँदै आएको छ। शुद्ध सिद्ध गुरु शिष्य परम्पराबाट अटुट रूपमा हुँदै आएको डोलो पूजा परमपूज्य सातौं योङ्गे मिङ्ग्यु रिम्पोछेको समुपस्थितिमा तेरगार ओसेलिङ गुम्बामा 7 दिनसम्म सञ्चालन भएको हो। 2081 फाल्गुन 9 गते शुक्रबारबाट सुचारू भएको दोर्जे डोलो पूजामा तेरगार ओसेलिङ गुम्बाका आवासीय लामा गुरुहरू, विभिन्न देशबाट पाल्नुभएका लामा गुरुहरू तथा श्रद्धावान उपासक उपासिकाहरूको बाक्लो सहभागिता रहेको थियो।
दोर्जे डोले भन्ने चाहिँ एउटा इष्टदेवको पूजा हो। यो अब मन शान्तिको लागि तपाईहरुले देख्नु नै भएको छ होला, जोय अफ लिभिङ भन्ने जिउनुको मज्जा, यो मज्जा लिनको लागि चाहिँ हामीले बौद्ध धर्मको सार चाख्नुपर्ने हुन्छ।
कार्यक्रममा परमपूज्य योङ्गे मिङ्ग्यु रिम्पोछेज्यूले धार्मिक पूजा सँगसँगै ध्यानको पनि अभ्यास गर्नुपर्नेमा जोड दिनुभयो। बुद्ध धर्ममा ध्यान साधनाको धेरै नै ठूलो महत्त्व रहेको हुन्छ। ध्यान भनेको चित्तलाई एकाग्र गर्नु हो। ध्यानले मन र शरीरमा सकारात्मक ऊर्जा प्रवाह गर्दछ। वर्तमान युगमा प्रविधिको विकाससँगै मानिसहरूलाई समयको अभावले धर्म श्रवण तथा धार्मिक गतिविधिहरूमा विरलै मात्र सहभागिता हुने समय मिल्दछ। आफ्नो चित्त शुद्ध गरी लोक तथा जगतको हितार्थ कुशल कर्म गर्न आफूलाई समर्पित गर्न ध्यानको आवश्यकता पर्ने बताउनु हुँदै परमपूज्य योङ्गे मिङ्ग्यु रिम्पोछेले ध्यानको महत्त्वबारे प्रशिक्षण तथा देशना गर्नुभएको थियो।
So the meditation is mental recitation,
刚刚我们一起练的是默念的禅修，
Reciting Om Ah Hum in the mind.
在心中默念着 Om Ah Hum 三个种子字，嘴巴闭起来，
Close mouth. And then in the mind, Om Ah Hum, Om Ah Hum. Don't worry about the meaning of the mantra.
就在心中呢这样 Om Ah Hum Om Ah Hum 持续念着，也不用担心说这个咒语是什么意思。
And while you're reciting the Om Ah Hum, so many thought, emotion come.
在念诵的同时呢，就可能出现很多的念头情绪，
It's okay.
这是没有问题的。
What we call learning okay with not okay.
这就是我们在学习，即使不觉得 OK，也可以是 OK 的。
Three lifelong skills.
这三个受用终身的技巧。
The first skill is
第一个呢，
okay with not okay.
就是不 OK 也 OK。
Meaning, when you recite Om Ah Hum, pizza comes, food comes, to-do list for tomorrow. Oh, normally you forget, but when you meditate, you remember very clearly.
7 दिनसम्म सञ्चालन भएको दोर्जे डोलो पूजामा हरेक दिन बिहानीको पहिलो सत्रमा परमपूज्य योङ्गे मिङ्ग्यु रिम्पोछेले दोर्जे डोलो पूजा साधना अन्तर्गत गरिने गुरु रिम्पोछे साधना, डाकिनी मन्दारभा पूजा साधना, धम्मपाल महाकाल, जम्बालाको पूजा साधना गर्नुको महत्व तथा पुण्यको बारेमा देशना गर्नुभएको थियो। कार्यक्रममा परमपूज्य योङ्गे मिङ्ग्यु रिम्पोछेलाई देश विदेशबाट पाल्नुभएका श्रद्धावान उपासक उपासिकाहरूले श्रद्धापूर्वक मण्डला अर्पण गर्नुभएको थियो। परमपूज्य योङ्गे मिङ्ग्यु रिम्पोछेलाई ध्यान साधनाका एक विशिष्ट गुरुका रूपमा मानिन्छ। रिम्पोछेले विभिन्न पुस्तकहरू पनि प्रकाशन गरिसक्नु भएको छ। तीमध्ये जोयफुल विजडम र the Joy of living सर्वाधिक बिक्री भएका पुस्तकहरू हुन्। The Joy of living Nepali भाषामा पनि जिउनुको मजा शीर्षकमा अनुवाद भइसकेको छ। यसैगरी श्रद्धेय रिम्पोछेले बौद्ध ध्यान केन्द्रहरूको अन्तर्राष्ट्रिय सञ्जाल तेर्गर ध्यान समुदायको निरीक्षण गर्दै आइरहनु भएको छ। सो केन्द्रले विभिन्न समयमा ध्यान सम्बन्धी प्रशिक्षण कार्यक्रमहरूको आयोजना गर्दै आइरहेको छ। पवित्र स्वयम्भू महाचैत्यको नजिकै रहेको तेर्गर ओसेलिङ गुम्बामा 7 दिनसम्म सञ्चालन भएको दोर्जे डोलो पूजाको पुण्यले सम्पूर्ण सत्व प्राणीहरूको मङ्गल होस्। भवतु सर्वमङ्गलम।